Watch full video till the end, my dear friends.
होइन?
हजुर।
आजदेखि त चुनावको 4 दिन छुट्टी छ नि त हाम्रो बच्चाहरूको चाहिँ।
बिदामा हेरौँ यसो घुमौँ भनेर।
अनि हामी चाहिँ तिनजना यता कान्छीमा आएछ।
कान्छीहरू यता हेर कान्छी।
यो ठाउँ चाहिँ कुन ठाउँ भन न?
यो के भन्छ अमेरिकी एम्बेसीको यता चुनदेवी एरिया पर्छ।
चुनदेवी एरिया। चुनदेवी मन्दिरदेखि चाहिँ हामी सर्ट यसरी बाई फुट हिँड्दैछौँ। अब ऊ परबाट चाहिँ टेम्पो चढ्नुपर्छ। अनि टेम्पोमा चढेर चाहिँ रत्न पार्कसम्म, त्यहाँदेखि फेरि अर्को गाडीमा चढेर हामी चाहिँ चट्टै
अनि हामी भिडियो गर्छौँ, फुल भिडियो हेरिदिनु होला।
दक्षिण काली जाने गाडीमा चाहिँ चढेर चाहिँ सुट्ट चोबार होइन। खै अनि हाम्रो खाजाहरू हेर्नु न त, ए कान्छीको बोकिरहेको छ।
ओ कान्छीले
यो चाहिँ एम्बेसी अफ ब्राजिल। यो चाहिँ हाम्रो एम्बेसीको गाडी है, अमेरिकन एम्बेसीको गाडी 61 CD, 61 CD चाहिँ एम्बेसीको गाडीको नम्बर हो।
महँगो छ है होटल।
यो चाहिँ महँगो चाहिँ यो एम्बेसीहरूलाई टार्गेट गरेर खोलेको हो कि, तर यहाँ थाहा हुँदैन नि।
टुरिस्टहरू आउनु। कीर्तिपुरको यहाँ सस रेस्टुरेन्टमा जाँदैछौँ। घुँदै घुम्दै यहाँसम्म आइपुग्यौँ। हेर्नुहोस् है, अब हामी सस रेस्टुरेन्टमा जान्छौँ।
हामी चाहिँ खास भन्नुपर्दाखेरि चाहिँ चौबार गएको होइन, तर कीर्तिपुरको गाडीमा चढेछु।
अब हामी सस रेस्टुरेन्ट जाँदैछौँ,
कीर्तिपुर यहाँ उत्रेर हामी ससमा जाँदैछौँ पर नेवारी खाजा घरमा।
नेवारी खाजा घरमा।
हामी यहाँ चोकमा आइपुग्यौँ। अब हामी अलिकति 10 मिनट हिँडेपछि पुगिहाल्छ। पर्दैन भाइ। हामी चाहिँ अब आइपुग्नु आँटे सस भन्ने ठाउँ। यहाँ पिपल बोट रहेछ, त्यसको भित्रपट्टि सोध्दै सोध्दै जाँदैछ होइन मौसमी? कहाँ गएको मान्छे, कहाँको गाडीमा गफ लडाउँदा लडाउँदा आएको त कता माथिमा कीर्तिपुरतिर पो ल्याइपुऱ्यायो गाडी त।
यहाँ
र पनि ठिकै छ, हामी यो ठाउँमा आज फर्स्ट टाइम आएको नि त म चाहिँ है। अनि अब हामी चाहिँ जाँदैछौँ। ल माथिबाट यसरी चढ्छ है, बाटो अलमल्ल पऱ्यो, सोध्दैछौँ अब सिधै माथि। ल यहाँदेखि उता जानुपर्ने अरे, त्यो सोध्दै सोध्दै हेरेको नि त, बाटो चिन्दैन नयाँ ठाउँमा। तर यहाँ रमाइलो छ, नेवारी बस्तीहरू रहेछ, उहिले उहिले घरहरू। नयाँ ठाउँ आउनु त रमाइलो पो हुन्छ त हौ। अहिलेको चाहिँ ठ्याक्कै कति बज्यो भने 12, ट्याक्क 12 बजेछ। यिनीहरूको त उहिले उहिले घर हो नि यो त, नि भत्काउँदैन पनि। यिनीहरूको पहिचान नै यो हो नि त हाम्रो काठमाडौँको नेवारीहरूको, आफ्नै घर हुन्छ अरे उनीहरूको, उहिलेकै घरमै बसिरहेको हुन्छ। ओ यहाँ भरे हो, यो त मान्छेले बनाएको रहेछ। आजभोलि न नयाँ होला हौ, यो पुरा बारेको जस्तो छ नि त।
होइन, पुरानै होला।
हो र? अब यी फोटो अस्ति यो पानी जाने ठाउँ नभएर ल्याउ लागेको क्या। ओ परेसम्म रहेछ लामो पोखरी। वा भन्दा यो वरिपरि घरै घर छ।
जा बोट त टोली झर्ला।
हँ
हरियो झार त।
झार अब यो कस्तो म त डोरी जस्तो लाग्यो त नि।
अँ यी तोरी भनेको त झार रहेछ नि त, यी हरियो छ नि त यी।
ल अघि पानी त उम्रेको जस्तो छ नि,
अँ उम्रेको नि यहाँ लेउ लागेको
तर पोखरी त मलाई हेर्दा डर लाग्छ हौ।
तान्छ जस्तो लाग्छ है।
यस्तो घर अगाडिपट्टि यो त यहाँकै मान्छेहरूले बनाएको होला क्या औ,
होला नि, गलाइछ
सोध न त नि।
लिनुपर्छ फेरि सोध्दा फेरि।
अँ हो।
यस्तोहरू चाहिँ ल पोखरी चाहिँ यहाँ। उही हेर न कस्तो हरियो पानी, हेर्दै घिन लाग्यो मलाई त्यो पानी देखेर त।
पौडी खेलौँ, पौडी जाउँ,
एक टाइप हान्दा कस्तो देख्छ र हामी मौसममा
जाउँ।
आँट गरेको चाहिँ आँट गर।
म घर हेर्नु न भित्र के साह्रो पाक्छ।
तर यो पोखरी कति लामो है।
अँ, लामो छ।
अब चाहिँ हामीले पोखरी पनि देख्यौँ, तर नयाँ ठाउँमा आउनु मलाई मजा लाग्यो। नयाँ ठाउँमा आउनु मलाई मजा लाग्यो। लहनामा त पहिला गएको नि त माथि,
अँ,
अहिले हेरौँ भरे टाइम मिल्यो भने हामी लहनातिर पनि जान्छौँ, किनकि यहाँबाट धेरै छैन नि त, 7-8 मिनटमा लहना पुगिहाल्दो रहेछ। अनि अलिकति उकालो हिँडेपछि कहाँ आमा, ल म अर्को पोखरी पनि देखाइदिन्छु ल।
यहाँ नि छ पोखरी।
हो यो चाहिँ मलाई राम्रो लाग्यो। यो चाहिँ फेरि अर्को पोखरी रहेछ ल, त्यसकै छेउमा दुई तिन एउटा दुइटा घरको छेउमा। होइन यो त यहाँकै मान्छेले बनाएको जस्तो छ नि है।
होला नि,
यो पोखरी देखेर नै मान्छेहरू आउँछ कि भनेर होला कि, टुरिस्टहरू भित्रिन्छ कि भनेर होला हौ सायद। जाँदैछ हाम्रो मौसमी राई त, प्रकृति राई मौसमी कन्दवा। कतिको जाडो छ मौसमी आज?
खासै छैन हौ, ठिक्क छ।
तर बेलुका जाँदा त जाडो हुन्छ है। अहिले त गरम गरम भएको छ, मलाई नि ज्याकेट खोलौँ खोलौँ जस्तो भएको छ। ओ ल प्रकृति जाउँ माथि। आए ल म पनि चढेँ यो माथि घरमाथि। है काठको घर हेर न,
अँ, कस्तो राम्रो बुट्टाहरू है।
काठको घर। यो बुट्टा चाहिँ कसरी हानेको होला नि यस्तो साह्रो?
रोपेर यसरी
यहाँ हेर न यस्तो अरे, कति मिहिनेत पऱ्यो होला बिचरा नि। अँ फाउन्टेन हेर न, फाउन्टेन।
कस्तो बरफ खालको लागेको त।
अँ ल पानीको फाउन्टेन मजाको दामी ओभर।
त्यस्तै घरमा बस्दाखेरि टक्कै यसो भन्नु।
अहिले चाहिँ 12 12:30 भयो, गर्मी गर्मी भएको छ। अब यो ज्याकेट खोलेर हिँड्नुपर्छ हौ। जाउँ उपरतिर अझै। आऊ यो के हो यो? इस्कुसको फर्को फोटो हो?
फर्सीको बोट फुल हेर्नु न, फुल फुलेको।
गलैँचा बेच्ने दाईहरू चाहिँ यस्तै भुटा फुलाउँदै हुनुहुन्छ। यो त पुरानो गलैँचा होला कि?
त्यो पुरानो हो,
त्यो पुरानो हो दाई?
सानो पो रहेछ त है। कति हो यो?
कति होला सानोलाई चाहिँ?
यसको
अँ
त्यस्तो चाहिने, यस्तोमा चाहिने, यो पनि दुई थरीको छ।
कति कति?
यस्तो यो बाक्लो यो अलिक सस्तो पर्छ, 500मा।
कति पर्छ?
यसको भन्नु त 2200 भन्ने छ मिलाएर।
600?
त्यो यो साइज पनि सानो हो।
अँ सानो।
यो ठुलो पनि छ।
यसको तन्ना हान्नु पनि यो नि हो।
पनि हो।
कति होला?
यो धेरै छैन बहिनी।
हामी चाहिँ कीर्तिपुरको ससर रेस्टुरेन्ट है, यो ओह्रालोमा छ। यो जुन छ नि यो घर चाहिँ ससर हो। यो चाहिँ पार्किङ है, यो ससर।
संस्कृतिपुर
यो पहिला ससर सानो, यता हेर्नु त, फर्स्ट चाहिँ यहाँ थियो अरे क्या है।
कहाँ? अहिले सेकेन्ड कता?
ओ यता सारे, पहिलाको ससर चाहिँ यहाँ थियो है।
अहिले हामी आएको यो त। अहिले हामी
ससर the new restaurant Kirtipur.
सेकेन्डमा जाने हो?
अँ, यता जाने।
ए नाम पनि आउँदैन फेरि।
डाँडाहरू।
कि चाहिँ यस्तोहरू
हामी चाहिँ ससा रेस्टुरेन्ट पुग्यौँ। नमस्ते नमस्ते नमस्ते।
के इन्ट्री भने?
ए यहाँ नाम
नाम प्रगति राई अनि मौसमी अनि सङ्गीता।
कस्तो लाग्यो जाँतो पिना त? ए कस्तो बनेको अबुई
भने हो।
फुस्किहाल्दो रहेछ। यहाँ ढुङ्गे धारा।
मौसमी त त्यो सबै खिच ल,
कस्तो।
जुम गरेर खिच ल।
यहाँ चाहिँ फोटोसुट गर्न आउनु पर्ने कि।
उता हाम्रो नेवारी दिदीहरूको पनि खिचिदिनु के अरे, उता हाम्रो दिदीको पनि
यस्तो ड्रेस लाएको
यस्तो लोकल ड्रेस यस्तो त लाउनुपर्छ त।
दामी दामी।
यो चाहिँ
उयो हेर न, यस्तो यस्तो के बोकेर यो
यो तरकारी बोक्ने
डाली तरकारी बोक्ने खर्पिङ खर्पन
के भन्छ। यता चाहिँ किचन होला है।
के छ दिदी यहाँ?
यो ओपन किचन।
यमरी हामी चाहिँ यमरी खाने है दिदी।
ए आन्टी
हुन्छ हुन्छ, खानुहोस्, बनाइदिन्छौँ।
यमरी चाहिँ कहाँ बनाउने हो?
यहाँ बनाउने, यता बनाउने आज सुरु हुन लाग्छ हजुर।
ए हामी हेर्छौँ नि भिडियो पनि। ए सुरु हो? ए ल हामी सुरु झन् दामी फ्रेस फ्रेस खानु पाइन्छ होइन?
ल ताजा ताजा मिठो बनाइदिन्छौँ।
हो हेर न कति राम्रो प्लेटहरू यस्तो कहाँबाट पाएको होला।
भर्खरै बनाएर यस्तो फ्रेस नै बनाएर दिनुहुन्छ नि त उहाँले, बोइल गरेर मात्र
हो हामी किनेको सुरुमा फर्स्ट गर्नु पऱ्यो नि त है।
बनाएर राखेको हुँदैन नि त, बनाएर चाहिँ
चारवटा बनाइदिनु यमरी। ए हो
यो चाहिँ के हो आन्टी?
यो बाह्र।
ए
के बाह्र दिदी यो?
यो मासु बाह्र।
मासु बाह्र, अन्डा बाह्र पनि हुन्छ है।
हजुर, हुन्छ। अन्डा बाह्र, मिक्स बाह्र, मासु बाह्र, सादा बाह्र।
हेर्न टिपिकल थाल मा ए हामीले यस्तोमा दिन्छ हो।
हजुर, फर्स्ट टाइम आउनुभएको हो हजुरहरू?
अँ हेर्नु न, अँ म उता लहनामा त आएको थिएँ पहिला।
ए
खोर्सानी हेर्नु न।
अँ वा टिपिकल ठाउँमा आइसक्यो नि त हामी त।
खुर्सानी उ त्यहाँ छ लाइन।
अँ उयो हेर नि झन् झुप्प ल, टिपिकल ठाउँमा आइपुग्यौँ नि त हामी।
हो ए
पेलाहरू यस्तो है लाग्यो मलाई त हेरेर। हेर न, हामीलाई त अचम्म लाग्यो नि यस्तो देख्दा त नि। मुख फोटो पोस्ट गरेर हेर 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 हेर।
होइन हुन्छ, म भिडियो बनाउँछु।
मन पऱ्यो मलाई त।
म त पहिला नै आएको थिएँ। यहाँ चाहिँ के पाउँछ? छ्याङ?
हजुर, यहाँ चाहिँ छ्याङ।
लाग्यो मलाई त्यो त है। औ आनन्द भयो कि आनन्द एकदम। त्यो धुन फेरि कति मिठो धुन हो।
कहाँ बस्ने भन्नु न?
हामी अलिक घाम आउने ठाउँ बस्यौँ न।
माथि नै बसौँ न।
माथि बस्नु न, त्यहाँ कहाँबाट जाने? हामी यस
अँ, त्यहाँ बस्दा हुन्छ।
ल, हामी चाहिँ अब यहाँ यता बस्ने है, यता माथि सेकेन्ड तलामा। अहिले वरिपरि घुमौँ न। अब यताबाट उता।
कसरी
के दाइ फुल टिप्छ भनेर, फुल टिप्छ भनेर।
यता आउँदा हजुर है, आउनै नपाउने बनाएको छ खै।
ए कस्तो दामी है। अब यहाँबाट यस्तो यस्तो गरेर देख्छ क्या। त्यो घरहरू पनि छ है, मन पऱ्यो। अब
यो चाहिँ डस्टबिन।
किन?
नम्बर हाने कि नै तिमी बोल, उयो बोल्छु।
गर्नु है।
यहाँ बस्ने?
बस्नु ल।
के भयो त?
यो के हो? ए नम्बर डायल हो। हजुर बोल्नु न, म हजुरको फ्यान हो। कस्तो भेट प्लिज गीत गाउनु। यहीँ बस्नु ल।
यहाँपट्टि बस्नु।
ए फोटो खिच्दा भिडियो खिच्दा एन्टी लाइट पर्छ होला नि त।
होइन, यतापट्टि राम्रो आउँछ नि त।
हो यहाँ बस्नु।
के हो?
यो चाहिँ हाम्रो त्यो ट्रेडिसनल हुक्का हुन्छ म्याम।
हुक्का?
हजुर, अनि त्यसको स्ट्यान्ड हो।
ए।
कस्तो मजाको।
हजुर, यहीँ बस्नुहुन्छ म्याम?
अँ, हामी यहीँ बस्छ अलिकति। अब इन्टरभ्यू लौ न।
अब के खानुहुन्छ म्याम?
पानी तातो लिनुहुन्छ?
पानी तातो ल्याउनु, तातो ल्याउनु न। हाम्रो चाहिँ मेन्यु आइसकेको छ है। हामी चाहिँ आज फर्स्ट लट भएको भएर एकदम दामी दामी फ्रेस फ्रेस।
कहाँ आउनु भएको छ? कान्छी हेर मेनु के खाने?
बा ए।
यो चाहिँ कस्तो मजाले परालको है।
उयो भाइ यमरी पाउँछ? ए यमरी खै, यमरी छैन त्यहाँ त।
यो चाहिँ बस्ने तिर सबै एउटै डिजाइनले बुनेको हो क्या, यो पनि अनि यो मुनिको। अच्छा।
कस्तो नरम हेर न। यो चाहिँ कहाँ कसले बुनेको हो? हामीले अर्डर गरिदिनु हुन्थ्यो है। कस्तो दामी ठाउँ ल, यहाँ चाहिँ सबैजना आएर खानु होला सत्सङ्गमा चाहिँ।
हुक्का खाइदिउँ है, बाँसको हुक्का, बाँसको हुक्का।
यसलाई चाहिँ अब जहाँ छ त्यही राख्नु होइन।
हामी चाहिँ तातो पानी खाँदैछौँ।
यस्तो थर्मसमा पानी ल्याइदिएछ।
पानी हाल्नु।
हाम्रो त खाजा आउँदैछ कि उता पाक्दैछ। मिठो दामी दामी तातो तातो
तातो पानी हाल्नु छ। खाऊ पानी खाऊ।
चटपटे। वा, thank you भाइ।
यो चाहिँ एज अ डस्टबिन युज गरिदिनु होला म्याम।
हजुर।
कोही प्याकले युज गरिदिनु होला।
ए ल ल, ओके। यो चाहिँ नेवारी चटपटे है। यो चाहिँ के भएर भटमासबाट बनेको होइन, टिपिकल छ। यहाँ चाहिँ महिनामा दुई
यसलाई सिट गरे भने त क्यान्सल गरे, क्यान्सल गरेर तिमी यता फोन गरेर यता दिनु मैले त्यहाँ क्या अगाडि बुझेनौ? फेरि हुक्का ल्याउनु पर्ने यसको हो। यसको हुक्का चाहिएन हो होटलमा। फिर्ता गयो भन्छ आफै। के हो?
भन्छ। यो त मासुको सुप होला हौ। अब हाम्रो यमरी पनि आउँदैछ है गाइसहरू। यस्तो तातो म चाहिँ यो प्लेट चाहिँ असाध्यै मन पऱ्यो कि। हाम्रो यमरी पनि आउँदैछ भाइ, एकैचोटि आयो हुन्थ्यो है। मार्छ ल। बाह्र चाहिँ यस्तो दामी। हुक्का चाकु यामरी।
अरे हजुर, यो चाहिँ खोया।
आमामा, ल भाइ त गरुसम्म गरेर त आज त के के ल्याउँछ ल्याउँछ हौ। ए ल ओके। चाकु र खुया होइन, खुवा खुवा। यो चाहिँ खुवा चाकु, ए खुवा यमरी।
यसो सेतो सेतो हुन्छ खुवा चाहिँ। अनि यो चाहिँ भयो चाको, यो भित्र कालो कालो हुन्छ है, यो चाहिँ गुँड पकाएको जस्तो हो, तर यहाँ चाहिँ फेरि चाको भन्छ नि। अब चाहिँ हामी खाँदैछौँ। यो चाहिँ क्या सफ्ट, ए तातो हुन्छ रुवा जस्तो, मुसा मुसा जस्तो लाग्यो नि, हेर न है, टुक्क लागेर।
लाग्यो।
अब यसलाई चाहिँ यस्तो यहाँ यहाँ भिडियो गर ल ल। वा पोल्यो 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 पोल्यो। कान्छी पुगिसकेपछि मुनि मुनिबाट खानुपर्छ। यो चाहिँ खुवाको है। My God, हेर न उयो भ्यू, जुम गर यसरी, जुम यसो गर्ने होइन, अनि बिस्तारै यसो गर्ने, हेर त यसो गर्ने। कस्तो मिठो आऊ। खान जानेन भने लास्टै झुर हुन्छ है, यो चाहिँ सबै जिउभरि पुग्छ। चाकुको चाहिँ खाइसक्यो है, अब खुवाको। ल अब हामी चाहिँ टन्नै खाइसक्यौँ। अनि यो चाहिँ हामीलाई जाने बेलामा गेट पास दिएको है। यो चाहिँ thank you for visiting us यस्तो दिँदो रहेछ। अब चाहिँ हामी घर जाँदैछौँ। सस नेवारी भाषाबाट के भनेको नि बुझ्नु त बुझेको छैन है।
सब
यो लाने होला नि त।
गेट।
अब चाहिँ आउने मान्छेहरू आउनु सुरु भइसक्यो है। ठ्याक्कै 2 बजे अहिले त खाजा खाने बेला भयो नि त, ठ्याक्कै यहाँको।
अब चाहिँ भिड
हामी चाहिँ जाँदैछौँ। हाम्रो गजेन्द्र साङ्गीहरू चाहिँ आउँदैछ है दुईजना। ओहो, हामी चाहिँ अब जाँदैछौँ घरतिर। अहिलेको समय चाहिँ 2:30 भयो। यहाँको स्टाफहरू सबै रहेछ, यसरी यसरी बस्नुहुन्छ है। अब टिप्पिको घर ल, यो चाहिँ कसरी बनाएर जस्तो लाग्छ क्या मलाई। यसको यो काठहरू हुन्छ नि, काठहरू चाहिँ कस्तो सानो बनाएको हुन्छ क्या यहाँनिर। त्यही नै ल, अब उनीहरू चाहिँ खाना आएको है।
यता आउनु कि यता गर्दै।
हो, त्यो कालो आएको भिडियो है। बाई बाई गाइसहरू, अब हामी घर जाँदैछौँ।
टाइम एकदम बेस्ट, मिठो लाग्यो।
उहाँ त दामी छ नि खुवा तपाईँलाई नि।
बाह्र चटामर पनि हजुरलाई खानुभयो?
बाह्र चाहिँ पालि आएन सब, अर्को पालि आउँदाखेरि।
ल हुन्छ।
सबै एकैचोटि खानु हुँदैन, भोलि पर्सि आउनु पर्दैन।
अँ, पसिना राख्नु पऱ्यो नि त। कति मजाले मिलेर काम गर्नु
ए को यो नगएको यो गर्ने भिडियो मान्छेमा कुमार तपाईँले गएको किन पज गरे?
हो नि त। शनिबार पनि खुला हुन्छ है?
क्यान्सल गराउन
लाइभ म्युजिक हुन्छ। अब यो चुनाव
तिमीहरू त राम्रो अघिदेखि पठाइरहेको छ नि।
ए यो शनिबार चाहिँ लाइभ म्युजिक चुनाव भयो नि त अहिले।
हेर्नु भिडियो मान्छे आफै
ए अँ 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 बनाएको बनाएको देखाउँछु गरेर।
शनिबार लाइभ म्युजिक हुन्छ।
कहाँ
आफ्नै आफ्नो धुन बनाउने है त्यहाँनिर होइन नि, आफ्नै आफ्नो धुन बनाउने है, आफ्नो आफ्नो कामहरू।
अनि
न्युजदेखि नौसासम्म मलाई
माथि माथि
अँ, खाइगरी फर्किहालेँ।
शनिबार आउनु।
हुन्छ, अब आउँछु नि। अर्को शनिबार।
शनिबार त आइतबार चुनाव भयो।
ए हस् हस्।
अर्को शनिबार।
ए हुन्छ ल, तपाईँहरूको भिडियो मैले युट्युबमा हाल्ने, हेर्नु होला।
च्यानल छ हजुर?
हजुर हजुर।
के नाम?
मितुसा राई छ।
हजुर?
मितुसा राई छ।
मितुसा।
हजुर, हामी पछि आयौँ भने देखाउँछौँ नि है। Okay bye.
हेर न औ।
त्यो फुच्किहाल्छ कि गर्नु?
यहाँ देखाउ न।
फुस्किहाल्छ, अघि नै हेरेको त।
म त यसरी घुमाउनु पऱ्यो भने त पक्का निस्किँदो रहेछ यसरी के।
अँ, यो त एउटा सजाउनु मात्र।
यो जाँते है, यसलाई जाँते भन्छ है।
जाँतो।
जाँतो। छेउ, यसले चाहिँ मलाई साह्रो धोका दियो कि। हामी चाहिँ आज यो सत्सङ्गमा आएको, तर यो नयाँ चाहिँ, यो चाहिँ खास पुरानो रहेछ, अनि अहिले नयाँ चाहिँ यति सरेको रहेछ, तर ओभर दामी। ल, महिनामा एकचोटि चाहिँ जसरी भए पनि आउनुपर्ने रहेछ है गाइसहरू। अब चाहिँ हामी अर्को हप्ता फेरि मौसमी र म पक्का आउनेवाला छौँ, होइन मौसमी? होइन? अब हामी जाँदैछौँ उकालो।
हजुर। बाई
ससा बाई। सिद्धिपुर बाई।
बाई भन्नु। काउली।
कत्रो बोट हेर न, अब त्यो बोट हेर त,
फुलको।
कत्रो बोट नि यसको, यो फुल चाहिँ कत्रो फुल्छ होला हौ, साँच्ची नै।
फुल्छ होला।
के को कहाँबाट मल लिएर हालेको होला?
Thanks for watching. Please support my channel.